हामी 1 नम्बर पार्टी भयौं, 2 नम्बर नेपाली कांग्रेस झर्यो, 3 नम्बरमा एमाले झर्यो। हामीले प्रमाणित गरेर देखायौं। हामीले बोकेर उनीहरू ठूला भएका हुन्, उनीहरूले बोकेर हामीलाई सानो बनाए। अब हामी कसैको बैशाखी टेकेर होइन, आफ्नै खुट्टामा उभिएर नेपाली जनताको विश्वासको बलमा अगाडि बढ्नेछौँ। एक दुई चार वर्ष हामी कहिले कांग्रेस कहिले एमाले भन्दै गर्दा कांग्रेस एमालेमा यति धेरै अहंकार देखियो कि अब हामी बिना त माओवादी आफ्नो खुट्टामा टेक्नै सक्दैन, यसको अस्तित्व नै छैन भन्ने प्रचार गरे। हामीले यो पटक के संकल्प गरेका थियौं भने अब हामी कसैको बैशाखी टेकेर होइन, आफ्नै खुट्टामा उभिएर नेपाली जनताको विश्वासको बलमा अगाडि बढ्नेछौँ। तपाईहरुले देख्नुभयो उपचुनावमा हामी देशको 1 नम्बर पार्टी भयौं। पूर्व प्रदेशमा धेरै उपचुनाव भए, पालिका प्रमुखदेखि वडाहरू धेरै ठाउँमा हामी 1 नम्बर पार्टी भयौं, 2 नम्बर नेपाली कांग्रेस झर्यो, 3 नम्बरमा एमाले झर्यो। हामीले प्रमाणित गरेर देखायौं। तपाईहरुले देख्नुभयो पत्रकार महासंघको चुनावमा थुप्रै ठाउँमा कांग्रेस एमाले मिले पनि हाम्रा पत्रकार साथीहरूले चुनाव जिते, सायद कपिलवस्तुमा पनि हो, देशभरि हामीले जित्यौं। अहिले भर्खर स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा पनि ठाउँ ठाउँमा कांग्रेस एमाले मिल्दा पनि हाम्रा विद्यार्थीहरूले चुनाव जित्ने र पहिलाको भन्दा कति हो कति माथि पुर्याउने काम भयो। त्यसकारण हामीलाई अहिले के विश्वास भएको छ भने हामीले बोकेर उनीहरू ठूला भएका हुन्, उनीहरूले बोकेर हामीलाई सानो बनाए। उनीहरूको जालझेलका कारण हामी कहिलेकाहीँ चिप्लियौं, कहिलेकाहीँ ठगियौं। अब हामी ठगिनबाट बचाउने पनि तपाईहरुले नै हो, जनताले मात्रै हामीलाई चिप्लिनबाट बचाउन सक्छ। त्यसकारण पनि हामी तपाईहरुको साथमा छौं। हामीलाई विश्वास छ आउने दिनमा हामी 84 सम्म जाँदा 64 को भन्दा अगाडि बढेर देशको 1 नम्बर पार्टी हामी बन्नु नै छ। तपाई हामी सबै मिलेर बनाउनु नै छ। साँच्चै जनताको हित र यो देशको समृद्धि र समाजवादतिरको यात्रामा जाने हो भने त्यसको विकल्प छैन। हामी आफ्नो कमजोरी सच्याएर जनतासँग मिलेर एउटा नयाँ शक्ति निर्माणतिर हामी आएका छौं। मलाई विश्वास छ तपाईहरुले यसमा साथ दिनुहुनेछ। म अन्तिममा तपाईहरुलाई थाहा छ म हरेक दिन बिहान मर्निङ वाक गर्छु। अहिले मर्निङ वाक मात्रै रहेन, यो एउटा आन्दोलन भइसक्यो। देशभरि हरेक जिल्लामा जहाँ गयो त्यहाँ एउटा नयाँ आन्दोलन, युवाहरूमा एउटा नयाँ जागरण, स्वास्थ्यप्रतिको सचेतता, राष्ट्रिय एकताको प्रवर्धनको अभियान जस्तो बन्न गएको छ। म 70 पार भइसकेको छु, तर तपाईहरुलाई लाग्छ म 70 कटेको बुढो जस्तो लाग्छ त? म त 25-30 वर्षको ठिटो जस्तो गरेर देश र जनताको लागि एउटा अर्को क्रान्ति गर्ने संकल्प लिएर तपाईहरुको अगाडि छु। तपाईहरुले साथ दिनुभयो भने मलाई लाग्छ केही समयभित्र नेपालमा एउटा अर्को आर्थिक क्रान्ति हुन्छ। त्यसले किसानहरूका समस्या समाधान गर्न, मजदुरका समस्या समाधान गर्न, समाजवादको यात्रा सुरु गर्न निकै ठूलो योगदान गर्ने विश्वास मैले लिएको छु। तपाईहरुको साथ हामीलाई चाहिएको छ। हामी तपाईहरुको साथ लिएर यो देशमा सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ यात्रा सुरु गर्न चाहन्छौँ। धन्यवाद, अभिवादन। दलाल पुँजीपतिहरू, बिचौलियाहरू, भूमाफियाहरू, तस्करहरूले बनाएको सरकार हो यो। यसको काम भ्रष्टाचारीहरूलाई कारवाही गर्नु होइन, भ्रष्टाचारीलाई रक्षा गर्नु यसको काम हो। माओवादी केन्द्रले जनताका पक्षमा, राष्ट्रको पक्षमा गरेका राम्रा कामहरूले उनीहरूलाई घाटा भयो। उनीहरूले रातारात कमाउने गरेको करोडौं र अरबौं डुब्ने खतरा पैदा भयो। उनीहरूले कब्जा गरेको जग्गा फिर्ता जाने भयो राज्यमा। बिचौलियाहरूले कमिसनको खेल रोकिने भयो भनेर तपाईहरुले देख्नु भएको छ। हामीलाई सरकारबाट बाहिर जान बाध्य पारियो। मेरो नेतृत्वको सरकारले पहिलो पटक नेपालको इतिहासमा मिटर ब्याज पीडितहरूका पक्षमा ऐन निर्माण गर्यो। मैले हिन्दुस्तानको भ्रमण गर्दा, भारत भ्रमण गर्दा भारतसँग दीर्घकालीन महत्वका थुप्रै सम्झौता भएका छन्।
जुन सम्झौता नेपाल र नेपाली जनताको हितमा छन्। भूमाफियाहरू जसले राज्यको जमिन व्यक्तिको नाममा बनाएर करोडौं र अरबौं लुट्न पल्केकाहरूलाई जग्गा फिर्ता गर्न बाध्य पारिएको थियो। मैले पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचारका विरुद्ध एउटा नयाँ लडाईँ सरकारबाटै छेडेको थिएँ। तपाईहरूले देखिराख्नु भएको छ के राजनीतिक दलका नेताहरू जो भ्रष्टाचारमा डुबेका छन् उनीहरूलाई कानूनको दायरामा ल्याउने र कारवाहीको प्रक्रियामा लैजाने काम गरिएको थियो। भूमाफियाहरू जसले राज्यको जमिन व्यक्तिको नाममा बनाएर करोडौं र अरबौं लुट्न पल्केकाहरूलाई जग्गा फिर्ता गर्न बाध्य पारिएको थियो। जनताको जग्गा जनतालाई फिर्ता गर्ने, राज्यको जग्गा राज्यलाई फिर्ता गर्ने प्रक्रियाको सुरुवात गरिएको थियो। तपाईहरूलाई यो पनि थाहा छ, दलाल र बिचौलियाहरूले रातारात करोडौं र अरबौं कमाउने सेटिङ गर्ने, मन्त्री प्रधानमन्त्रीहरूलाई किन्ने खरिद गर्ने जो सेटिङ थियो, मैले त्यो सेटिङ भत्काउनको लागि लडाईँ लडे र धेरै सेटिङहरू भत्किए पनि। र त्यसपछि हामीले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा, तपाईहरूलाई यो कुरा सायद सम्झना होला, मैले वर्षौंदेखि नागरिकताको समस्या झेलिरहेका नेपाली युवाहरू, खास गरी तराई मधेसमा जसका आमा र बुवा, बुवा र मम्मी नेपाली नागरिक छन्, तर उमेर पुगेका उनका छोराछोरीले नागरिकता नपाउने बडो विडम्बनाको स्थिति नेपालमा थियो। त्यो स्थितिको अन्त्य गर्नको लागि मेरो नेतृत्वको सरकारले लडाईँ लड्यो, कानुन बनायो र नागरिकता प्राप्तिको ढोका खुल्यो र लाखौं नेपाली युवाहरूले नागरिकता प्राप्त गर्ने स्थिति बन्यो। आदरणीय जनसमुदाय, देशैभरि र तराई मधेसमा मुख्य रूपमा मिटर ब्याज पीडितको समस्या निकै विकराल समस्याको रूपमा रहेको छ। मेरो नेतृत्वको सरकारले पहिलो पटक नेपालको इतिहासमा मिटर ब्याज पीडितहरूका पक्षमा ऐन निर्माण गर्यो र अनि मिटर ब्याज पीडितका समस्या समाधान गर्ने निकै ठूलो मेहनत गर्यो। यद्यपि अझै पनि यो समस्याको समाधान भइसकेको छैन, ऐनको ठिक ढंगले कार्यान्वयन भइराखेका छैन। हामी सरकारबाट हटेपछि यो समस्या फेरि जस्ताको तस्तै बल्झिएको अवस्था छ र यो समस्या समाधान गर्ने उद्देश्य पनि हाम्रो यो हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियानमा अन्तर्निहित रहेको छ। म यहाँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु। त्यसैगरी सामाजिक विभेदका दृष्टिकोणले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने निर्णय मेरो नेतृत्वको सरकारले गर्यो र विदेशमा गएका तपाई हाम्रा छोराछोरीहरू, हाम्रा परिवारका सदस्यहरू अहिले 15 लाख चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेका छन् र देशभित्र पनि औपचारिक र अनौपचारिक दुवै क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने ढोका खोलिएको छ। तपाईहरूलाई यो पनि थाहा छ।